दूरी दूरी नबढाउन नबढाउन, मजबुरी मजबुरी नदेखाउन नदेखाउन। खर्च धेरै हुन्छ, लोन बढेर मैले पुरस्कारको त पुरस्कार पहिले नै पाएको भए ठिक हुन्थ्यो होला। फर इक्जाम्पल त्यो केही जस्तै भएन खास भन्ने होइन। त्यो अब धेरै प्रब्लमहरू आयो, त्यो लोन ब्याज बढ्ने यताउति खर्च अब हुन्छ क्या, त्यो जसले पनि नगरौँ भने नि हुन्छ। म ऋणमा त छु, म नमजाले म भन्नै पर्दा मेरो 1 करोड प्लस लोन छ मेरो।
अझै अझै पनि 1 करोड लोन छ।
मेरो त मेरो मिसेस हो आँटिलो। मेरो बुढी चाहिँ कस्तो अवस्थामा पुग्नु भएको थियो, बुढा मलाई यति पीडा भयो कि मलाई पोइजन झुक्याएर त्यो जुन मलाई पेन किलर दिनुहुन्छ नि, त्यसमा पोइजन विष हालेर सिधै लाएर मलाई मर्न मन छ, म यो सहन सक्दिनँ पीडा बुढा, म कति सहनु, एक महिना भइसक्यो, यति पीडादायी रोग हो नि त्यो। एक महिनासम्म सहन लुपस क्या, दिन नलागोस् होइन, सब भनिन्छ नि।
के थियो अरे खास के भयो
ऋणको टेन्सन नलिई प्रगति जुन लाइफमा के छ र आज मरिन्छ भोलि मरिन्छ, केही कुरा गर्नको लागि लोन लिन नहिचक्याउ। आफ्नो डेभलपमेन्टको लागि आफ्नो इच्छाको लागि केही पनि अवस्था थिएन। कमेडी दरबारसम्म जानाले त्यहाँबाट राम्रो आम्दानी पनि भयो, अझै राम्रो कामहरू आइरहेछ। मलाई अब कमेडीबाट झन् धेरै काम आएको छ म्युजिकमा। अहिले त मलाई फाला फाल छ भन्दैन भगवान् कृपा दर्शक श्रोताको मायाले कमेडीले गर्दा हो।
भोइस अफ नेपालको, नेपालकै भनौँ न, नेपालको भोइस अफ नेपालको चाहिँ विजेता, पहिलो विजेता अझ होइन।
हजुर
यस्तो चाम थियो तपाईँ विजेता हुँदाखेरि, सम्भवतः नेपालमा नेपाल आइडल एउटा चर्चित थियो, त्यसपछि रियालिटी सो यो नै हो भन्ने खालको थियो र अहिले पनि भोइस अफ नेपाल त्यही खालको चाममै छ भनौँ न।
हजुर
विजेता हुनुभयो, लामो समय पुरस्कार नपाएको भन्ने समाचार आएको आइ आएको आइ भयो, अहिले सामसुम भयो समाचार पाउनु भएको,
पाइयो, त्यही नै भनौँ पाइयो।
पुरस्कार पाउनुभयो,
अब केही कुराहरू अब जस्तो फर इक्जाम्पल भन्नै पर्दा अब म्युजिक एल्बमको कुरा थियो, त्यो भएन। फर इक्जाम्पल त्यो सहमतिमै भएन भने मैले अब पुरस्कार पाउँदै गर्दा अलिअलि पाउँदै गर्दा हिमालय टिभीबाट मध्यस्थता गरिदिनु भयो, राम्रो भयो, सबैजना ढिलै भए पनि।
किनकि त्यो टेलिभिजनमा थिएन कि पहिला?
पहिला थिएन, पछि हिमालय टिभीमा मैले भन्दै गर्दा थर्ड फोर्थ सिजनकोतिर, थर्ड सिजन सकेपछि नै पाएको मैले।
पहिलो कहाँ तपाईँ हुँदाखेरि कुन टेलिभिजन बज्थ्यो?
कान्तिपुरमा थिएँ, त्यसपछि हिमालयमा गयो।
कान्तिपुरमा है।
अनि अब उहाँहरू बिच नै त्यस्तो थियो, पुरस्कारको बिचमा उहाँहरू बिचमा नै अब भित्र म्यानेजमेन्टमै ऊ थियो।
ए गाडी पनि चढ्नुभयो तपाईँले?
गाडीको सट्टा मैले क्यासलाई कन्भर्ट गरेको थिएँ, उहाँहरूसँगै सल्लाह गरेर क्यास नै गरौँ त, गाडीमा पनि तिमीलाई झमेला हुन्छ, ट्याक्स तिर्नुपर्छ के त यताउति भनेर म पनि मानेँ। त्यसमा पनि फेरि ढिलो भयो क्या। फर इक्जाम्पल अब दुई तिनजना पार्टनर हुनुहुन्थ्यो, अब उहाँहरूले अब जस्ट फर इक्जाम्पल सुशील दाई लक्ष्मण दाईले आफै छक पर्नु, ल तिमीलाई उहाँले दिनु भएन भनेर अर्को एकजना उसलाई भन्नुभयो भने उहाँले चाहिँ युज गरेँ यार सरी भन्ने टाइपको, अब मलाई प्राइज दिने भनेको पैसा उहाँले युज गरेर सक्नुभयो अरे भन्ने सुने। अब के कसो भित्र होइन, उहाँहरू बिचमै अब त्यो कम्युनिकेसन ग्याप भएर हो कि मैले ढिलै पाएँ। म एकदम आत्तिरहेको थिएँ, मेरो अब त जे भए पनि लडिरहनु भएको थियो, घरमा लोन बढिरहेको थियो, अब जे भए पनि हल्ला खल्ला यताउति रमा चाहिँ सकिरहेको हुन्छ पैसा, जसै जित्नुपर्छ भन्नेमा मोनिटरी भ्यालु धेरै नै हुन्छ क्या त्यो।
श्रीमती मृत्युसँग लडिरहनु
जति त्यो त सत्य नै हो कि जो जानु आफैलाई नपरी थाहा, स्वर्ग नपुई होइन देखिने कि आफै नमरी स्वर्ग
भनेको तपाईँले 4 वर्षपछि बल्ल पुरा पैसा पाउनु, ठ्याक्कै 4 वर्ष है
त्यही हो। खर्च धेरै हुन्छ, लोन बढेर मैले पुरस्कारको त पुरस्कार पहिले नै पाएको भए ठिक हुन्थ्यो होला। फर इक्जाम्पल त्यो केही जस्तै भएन खास भन्ने होइन। त्यो अब धेरै प्रब्लमहरू आयो, त्यो लोन ब्याज बढ्ने यताउति खर्च अब हुन्छ क्या, त्यो जसले पनि नगरौँ भने नि हुन्छ। मैले फाइनलको दिनसम्म म यहाँबाट कतार जाँदाखेरि मसँग गोजीमा 15 बुढी, यो पनि 1500 ल है, केही पऱ्यो भने जित्नु जसै पर्छ, केही पऱ्यो भने तिमी नहिचकिचा, कसैलाई भोट हाल्ने, कसैले के गर्नु पऱ्यो भने कसैलाई कहीँ भेट्दाखेरि कसैले सिडी बिजे त कसो भने त्यो इन्टेन्सन ऊ राम्रो होस् भने पनि खाजा खर्च खुवाउनुपर्छ भने खुवाऊ।
भोट हालिदिनु।
मैले भाइहरूलाई कसैलाई रमाइलो गर्न चाहन्छन् मलाई सपोर्ट गरेर मार्केटिङमा भने कि जे जे खान्छन् खुवाऊ भने त्यस्तो पनि कुरा मन खुल्ला गर्नुपर्छ क्या।
तपाईँले क्यास कति सिद्ध हुनुभयो त्यो बेला जित्नका लागि चाहिँ यसो भोट गर्दा
यस्तो धेरै जसो सपोर्ट नै आएको थियो। क्यास त मैले त अब आफ्नो तर्फबाट त सकिनँ भन्दा फरक पर्दैन, किनकि पछि फिनालेमा चाहिँ अब जसै जित्छु होला तर कुनै कारणवश जितिनँ भने यो त इतिहास कायम गर्नुपर्छ भनेर मैले अलिअलि अब के 25-30 लाख चाहिँ मैले मन खुल्ला गरिदिएकै हो।
भन्ने डर भयो।
अनि तर पछि थाहा भयो कि अब नगरेको भए नि हुने रहेछ क्या, त्यो कामै लानु। फर इक्जाम्पल मैले धेरैले मार्जिनले जितेको रहेछु, अनि त्यो भनेको मेक स्योर गर्नको लागि मात्रै क्या, होइन, भोट हाल्यो यति हाल्यो यति
भनेको अन्तिम चाहिँ तपाईँको 25-30 लाख चाहिँ गोजीबाट सिद्धियो है।
मोबिलाइज गरेर फाइनलमा मात्रै, फिनालेमा किन यहाँसम्म आइसकियो होइन, सबैजना क्यापेबल छन् हेर्नु त्यहाँ, अब सबै त्यो फिनालिस्टहरू
त्यही 30 लाख तिर्नलाई तपाईँले त्यही प्राइज।
त्यो बढेर 40-50 भइहाल्यो, ब्याज स्याज गर्दा 4-5 वर्ष 3-4 वर्षमा उता मिसेस बिरामी हुनेमा उता 40-50 लाख खर्च छ, म त आमामा अनि त्यो हुन्छ क्या त्यस्तो। मैले भने त्यो त सत्य, जो जानुहोस् तपाईँ आफ्नो छोरा गएछ भने बाबा आमा लागि जित्नुपर्छ यार, इतिहास हो यो भन्ने हुन्छ होइन, सबै लागिरहेको हुन्छ नि त। फरक पार्ने नै त्यो जहाँ पनि जुन क्षेत्रमा पनि भोटिङ भनिहालेपछि त भोटिङ छ, यसै 100% भोटिङ छ भनेपछि त मेक स्योर त गर्नु पऱ्यो। त्यही हो।
ओके, तपाईँले लोकगीत पनि धेरै गाउनुभयो है।
लोकगीत गाएँ मैले धेरै
लोकगीत पनि तपाईँको इतिहास होला जस्तो लाग्छ मलाई, स्टार्टिङ पोइन्टमा छ होइन, मतलब तपाईँको स्टार्टिङ कि भोइसभन्दा अगाडि पनि लोकगीतहरू गाउनु भयो नि त।
भोइसमा। गाउँ म सबै विधा, मलाई सबैभन्दा मनपर्ने विधा लोकगीत हो।
लोकगीत है।
यति मन म कस्तो भने म मेरो पहिले सुरुमा रुचि नै मेरो आफ्नै अङ्कल श्रीराम अधिकारी हुनुहुन्छ इन्द्रेणीमा, म सम्झिन चाहन्छु मेरो आदरणीय म गुरु, मेरो आफ्नै साक्षी अङ्कल, मेरो गुरु समान मेरो आफ्नै अङ्कलै, मेरो
ए आफ्नै साक्य अङ्कल हो? त्यही त अनुहार मिल्छ श्रीराम दाईसँग।
श्रीराम अधिकारी दाइ, तपाईँ दाइ हुनु मेरो अङ्कल, उहाँले लोकगीत बच्चा हुँदाखेरि उहाँ दोहोरी गाएर हिँड्दाखेरि आमै कसरी त्यो केटीले यस्तो भनेपछि अङ्कलले त्यसको डबल कसरी फर्काउन सक्नुहुन्छ दोहोरी भन्ने थियो, म त्यो चासो क्या मेरो इच्छा। अनि दोहोरी लोकगीत एकदम मन पर्थ्यो, अङ्कलले गाएर पनि हो। तर अरू गीत बाबाले हिन्दी गीत सुन्नुहुन्थ्यो, इन्डिया बसेर आउनुभएको बिचरा, इन्डियामा काम गर्नुभएको। अनि बाबाले नारायण गोपालका रामकृष्ण ढकालको गीत पनि सुन्नु, सबै खाले गीत सुन्ने मौका भयो। अनि म म्युजिक क्लासमा जाँदा गुरुलाई ल तिमीले गाएको सुनाऊ त भन्दाखेरि पहिला मैले सुरुमै दोहोरी गीत लोकगीत सुनाएँ, लोकगीत सुनाएँ, नमुछे आमा नि सुनाएको थिएँ कि मेरो गुरुलाई, नमुछे आमा दहीमा टिका नझरे जमरा गाएँ।
कुन गीत गाउनुभएको थियो?
त्यसपछि अर्को गीत गाउन लाउनु भयो, तिमीले ओहो मिठो गाउँदो रहेछ ल, ए तिमी अरू गीत नै आउँछ भने मलाई अरू गीत नै आउँछ, आधुनिक गीत आउँछ आउँछ भने अनि गाएँ मैले आधुनिक उडेर जुन सुन्छु भनेदेखि रामभक्त जोइ पोखराकै आदरणीय दाजुको, अनि त्यो गाएँ। सबै खाले गीत गाएँ, पप पनि गाएँ, नभन मेरो माया लाग्छ भनी गाएँ। ओहो तिमी कुन विधामा सिक्छौ त सङ्गीत भन्नु, तिमी यसो गर शास्त्रीय सङ्गीतमै आऊ भनेर गुरुले मलाई त्यता डोर्याइदिनु भयो क्या खास। म भोइस विजेता भएको हुनाले विनर, सिडिबी विनर पनि हुनुहुन्छ भोइसको र कमेडी पनि गर्न सक्नुहुन्छ, उहाँले ल्याउनु पाए त गजब हुन्थ्यो भन्ने कुरो भएछ।
विनरलाई लहरै छ कि भोइसको विनर, कमेडी च्याम्पियनको विनरहरू होइन, टिकटकतिरका विनरहरू सबै छन् कि विनर।
उहाँ नम्रता पनि विनर हाम्रो, त्यो यस्तो उहाँहरूले हामीलाई नै भन्नु थियो यस्ता कुरा पछि गएर कन्टेन्ट बनेर दर्शकलाई हँसाउनु पर्ने हुनसक्छ, ह्युमर यो रोस्टहरू आफैले आफैले गर्नुपर्ने सक्छ, तपाईँ त्यसो तयारी हुनुहुन्छ भने हुन्छ ठिक छ त। जस्तो अब म गाउँछु गीत मलाई मनपर्छ त गाएकै होइनस् भनेर भन्नुहुन्छ भने दर्शकले विश्वासै गर्नुहुन्न नि त होइन। त्यो विश्वास नगर्ने कुरामा हाँस्ने कुरा त हो नि, गाएको हो म एकदमै, मैले अब यता सेतो कपडा लिइरहेको छु यो कालो हो भनेर हँसाउने हो क्या, अन्त सेतो सेतो हो नि त त्यो, कसले विश्वास गर्छ, तर हाँस्ने हो त्यो, ए त्यो ओके भनेर मैले भने त्यो विनर विनर लानुमा पनि त्यो अब हिमेशजी र मेरो जोडी बनाएर त्यो एउटा एपिसोड त जान्छ नि त हिमेशजी र मेरो जोडी बनाएर भन्ने कुरा, यस्ता कुराहरू हामीले कन्टेन्ट खोज्नुपर्छ भन्ने कुरा।
जस्तो तपाईँ सुरुको को हुनुहुन्थ्यो तपाईँको जोडी?
मेरो कस्तो एक दिनमा दुईवटा एपिसोड सुट हुन्छ, हिमेशजीसँग एउटा थियो, म्याकुरीसँग एउटा, तर जस खिच आउँदाखेरि फर्स्ट एपिसोड चाहिँ म्याकुरीसँग गएको
एउटा म्याकुरीसँग थियो, त्यही भएर भाइरल भयो कि पहिलो एपिसोड।
पवनसँगको राम्रो भयो। आमामामा यति डर थियो म त बाहिर हेर्दा मात्रै हो, म मेरो मुटु त्यही दिन प्रेसर कति बढाएको थियो होला, यति ढड्केको थियो मेरो मुटु होइन पहिलो दिन।
अहिले ऋणमा हुनुहुन्छ कि नै?
म ऋणमा त छु, म नमजाले, म भन्नै पर्दा मेरो 1 करोड प्लस लोन छ मेरो।
अझै हुनु, अझै पनि 1 करोड लोन छ?
छ मेरो त म मेरो मिसेस हो आँटिलो होइन मेरो, अब त्योभन्दा नि म त मेरो फेरि जिनमै मेरो एकदम मेरो बाबा यति आँटिलो कि के भन्नुहुन्छ भने ऋण लिन नहाती दिन नलागोस् होइन, सब भनिन्छ नि ऋणको टेन्सन नलिई प्रगति जुन लाइफमा के छ र आज मरिन्छ भोलि मरिन्छ, केही कुरा गर्नको लागि लोन लिन नहिचक्याउ, इमान्दार भएर लोन चाहिँ टाइममा तिर्ने, किस्ता तिर्नेमा कहिले पनि त्यो उ नगर्ने, इमान्दार हुनु, आफू इमान्दार देखिनु, प्रगति गर्नको लागि काम गर्नको लागि यस्ता ऋण सिनको टेन्सन नलिनु भन्नुहुन्थ्यो। त्यस्तै भयो मेरो मिसेस पनि एकदम आँटिलो। मैले यहीँ काठमाडौँ बानेश्वरमा घर बनाएको छु, घर बनाउने बेला मेरो एकाउन्टमा 1 रुपियाँ पनि थिएन, कसरी मेरो मिसेसले घर बनाउनु भयो होला, उहाँको सबै उहाँको, म त यता सक्दिनँ म त होइन। अब जस दुबईमा दुःख गर्यो, दोहोरी साँझमा दुःख गरेर कमाइयो, अलिअलि जग्गा लियो, जग्गाको गाउँमा बुवाले सपोर्ट गर्नु, सबै गाउँको घर जग्गा राखेर लोन दिनुभयो र यहाँ जग्गा किनियो, पहिलाको अलिकति आफ्नो आम्दानी, अनि त्यसपछि यो जग्गा राखेर घरको लागि लोन प्रोसेस गरेर घर बनाएको। त्यो व्यक्तिगत लोन त भइहाल्छ, मेरो 1 करोड प्लस छ टेन्सन। अब त्यो किस्ताको टेन्सन हो मलाई, घट्दैछ महिनामा मैले मजाले मजाले।
घट्या छ कि नै? किस्ता घटाउनलाई चाहिँ सहज भएको छ कि नै कमेडी दरबारले?
अब मलाई त त्यही त हो, यो पनि गाह्रो भयो। बिचमा मलाई गाह्रो भएको थियो, म कमेडी दरबार जानुको कारण पनि त्यो। बिचमा मलाई जुन बेला मलाई ओहो यो के भएको छ यार, यो के अब पेन्डेमिकले पनि असर गरेर बिचमा म्युजिक एकदम धराशायी थियो नि त। अनि किस्ता तिर्न पनि हम्मे हम्मे भइरहेको थियो, काम गरिरहेको थिएँ, किस्ता तिरिरहेको थिएँ, अरू एक्स्ट्रा काम गर्न हम्मे भइरहेको थियो, किस्ता तिरिरहेको थिएँ। महिनामा मैले 2 लाख कमाउनै पर्छ, किस्ता 2 लाखको छ, सबै गरेर किस्ता 2 लाखको छ होइन, अरू हम्मे हम्मे भएको थियो कि। अब कहीँ छोरछोरीलाई घुमाउनु लैजाऊँ भने पनि गाह्रो भइरहेछ होइन, केही कपडा किन्नु यताउति, केही एक्स्ट्रा आफूले गीत सङ्गीतमा कुनै प्रमोसन गरौँ भने हम्मे भइरहेछ होइन, गीत निकाल्नु र भिडियो बनाउनु गाह्रो भइरहेछ। आफ्नो डेभलपमेन्टको लागि, आफ्नो इच्छाको लागि केही पनि अवस्था थिएन। कमेडी दरबारसम्म जानाले त्यहाँबाट राम्रो आम्दानी पनि भयो, अझै राम्रो कामहरू आइरहेछ। मलाई अब कमेडीबाट झन् धेरै काम आएको छ म्युजिकमा। अहिले त मलाई फाला फाल छ भन्दैन भगवान् कृपा दर्शक श्रोताको मायाले, कमेडीले गर्दा हो।
भनेको तपाईँलाई अब चाहिँ ऋण तिर्न गाह्रो भएन,
छैन छैन छैन। अब म अब निकट भविष्यमा 2-3 महिनामा सायद मैले यस्तै अब आइरहेछ क्या, राम्रो भइरहेछ। 2-3 महिनामा अब प्रोग्रामहरू पनि भइरहेछ। म प्रोग्राम बाहिर गयो भने मैले 6 महिनामा मेरो करोड ऋण चुक्ता गर्छु कि जस्तो लागिरहेछ, फर इक्जाम्पल के यो सफल भयो भने है।
किनकि त्यो एउटा पोजिटिभ भाइब्स आयो होइन।
माहौल आइरहेछ, बनिरहेछ माहौल, धेरै टुरहरूको कुरा भइरहेछ। अब मलाई के भन्नुहुन्छ भने धेरै टुरमा तपाईँ गायक गाउनु पनि हुन्छ, कमेडी पनि गरिदिनु है भनेर मलाई प्लस पैसा एमाउन्ट मेरो पेमेन्ट पनि प्लस भइरहेछ। त्यसरी हुँदैछ, त्यो सफल हुन्छ होला सायद।
तपाईँलाई यति चिन्ता हो कि यो ऋणबाट कसरी बाहिरिने भन्ने थियो, त्यो पनि तपाईँलाई कमेडी दरबारले एकदमै दरबारमै लगे जस्तो भएको छ होइन।
त्यही सपोर्ट गर्नु हो, सही। धेरै राम्रो भएको छ, धेरै राम्रो भएको छ, धेरै।
परिस्थितिहरू त्यसरी खेल्नु भएको छ। एउटा गीतलाई सम्झिन्छु म, जुन गीतले तपाईँको जीवन बदलिदियो पनि, 11 वर्षपछि तपाईँको खोला फर्कियो भनौँ, तर त्यो गीतले कोही कसैको ज्यान पनि लियो, त्यो थोरै स्मरण गरौँ न। तपाईँको गीत सुनेरै एउटा महिलाले आत्महत्या गर्नुभयो है, एउटा गौतम थर्की जस्तो लाग्छ
म एलिसा गौतम हो, उहाँलाई सम्झिन चाहन्छु, उहाँलाई हार्दिक श्रद्धाञ्जली।
मलाई।
फेरि पनि कस्तो भयो भने मलाई पनि बहुत दुःख कुरा हो यो। सायद मैले बुझ्दाखेरि उहाँ प्रेममा एकदमै विक्षिप्त हुनुभएको अवस्था रहेछ र उहाँले गीत सुन्दै गर्दा यो त्यो गीतले छोएछ उहाँलाई, मेरो लासको मलामी तिमी हुनु। उहाँ चाहिँ अब सुसाइड गर्न लाग्नु भएको रहेछ। अनि मलाई पनि थाहा थिएन, धेरैले पठाउनु भयो, तेरो गीत बजाएर त एउटा केटी त मरेछ त, सुसाइड गरेछ त, फेसबुकमा लाइभ गरेर भन्नुहुन्छ। म यस्तो तनाव भयो कि हो त्यस्तो त होइन होला, हो हेर त सुन पठाउनु भयो होइन। अब त्यो मेरो लासको मलामी तिमी हुनु, म चितामा जहिले तिमी नरुनु। उहाँले त्यो डिसाइडै गरेर म मर्छु अब भनेर उहाँले त्यो किन हो अब उहाँले नै बुझ्नु, अब जानुभयो, उहाँले छोडेर जानुभयो संसार। तर त्यो गीत बजाएर
के नोटहरू, सुसाइड नोटहरू केही भेटेन छ
त्यो नभेटिएन होला सायद, मलाई पनि त्यो थाहा पाइनँ त्यस विषयमा मैले जानकारी नै पाइनँ।
तपाईँले त्यस विषयमा कुनै गम्भीर रूपमा जानु?
मैले कोसिस गरेँ तर मैले त्यो जानकारी पाउन सकिनँ। मैले अनि स्ट्याटस पनि लेखेँ मैले गीतको जुन पहिला म्युजिक नेपालमा थियो त्यो गीत लाखौँजनाले हेर्नु भएको थियो, रेडियोमा धेरै चर्चित गीत हो खास पछि।
हो,
अनि मैले त्यहाँ कमेन्ट
मैले अहिले पनि रेडियोमा कार्यक्रम चलाउँदा त्यो गीत एकपटक बजाएको हुन्छु होइन,
त्यो अब कमेन्ट पनि गरेँ, स्ट्याटस पनि लेखेँ, यो आत्महत्या गर्नु एकदम नराम्रो काम हो, कसैले पनि नगर्नु होला होइन। अब गीतहरूको उद्देश्य भनेको यस्तो होइन, एउटा कसैको काल्पनिक हुन्छ गीतहरू, यसरी मिल्न गएकोमा माफी चाहन्छु अनि मैले लेखेँ। त उहाँले मेरो आवाजको गीत बजाएर आत्महत्या गर्नुभएको रहेछ, त्यही दुःखको कुरो के त्यो नहुनुपर्ने।
त्यो गीत गाइदिनुहोस्।
मेरो लासको मलामी तिमी हुनु, म चितामा जलिरहँदा तिमी नरुनु, तिमी नरुनु, मेरो लासको मलामी तिमी हुनु।
तपाईँले यो आजभन्दा झन्डै 11 वर्ष अगाडि सिर्जना गर्नुभएको गीत आज गाउनुभएको, सर्जक को हुनुहुन्छ?
11 वर्ष मैले गाएको। म सर्जकलाई सम्झिन चाहन्छु, आदरणीय प्रकाश घिमिरे, नेपाली भाषी भुटानी हुनुहुन्छ उहाँ है।
ए ओहो,
उहाँ चाहिँ नेपाल, अब भन्दै गर्दा नेपाली युएसमा हुनुहुन्छ।
उहाँ कहाँ हुनुहुन्छ अहिले?
नेपाली गीत सङ्गीतलाई दिल खोलेर खर्च गर्ने, माया गर्ने चाहिँ
तपाईँलाई जिताउन पनि साँच्चै प्रकाशजीले ठुलो भूमिका खेले नि है।
अब उहाँ लगायत मेरो चाहिँ अब भन्दै गर्दा राकेश काफ्ले दाई हुनुहुन्छ।
राकेश काफ्ले हो।
उहाँ हुनुभएको भए त म अहिले कहाँ पुगिसक्थेँ होला। फर इक्जाम्पल त्यति थियो, कस्तो भने एउटै दाई मेरो आफ्नै आमाको छोरा जस्तो माया भाव, हामी दिनदिन उहाँले पनि आत्महत्या गर्नुभयो।
उहाँ लास्टमा के भयो? आत्महत्या गर्नुभयो
मेरो त कस्तो लाइफमा चाहिँ म केही मलाई कसैले ब्लेस गरिरहेछ भने मेरो दुर्भाग्य चाहिँ त्यो मबाट छिटै टाढिने कस्तो दुर्भाग्य छ क्या मेरो। मैले त्यो चिज मैले गुमाइरहेको हुन्छु क्या धेरै चिजहरू, मैले राम्रो म ब्लेसिङ्स पाइरहेको बेला।
तपाईँलाई जसले सपोर्ट गर्यो त्यो व्यक्तिले पनि आत्महत्या गरे है,
मेरो एकजना मामा पनि त्यस्तै हुनुहुन्थ्यो, उहाँ पनि एक्सिडेन्टमा बित्नुभयो, एकदम सपोर्ट गर्ने मेरो स्ट्रगल फेजमा दोहोरी साँझमा काम गर्दाखेरि होइन। त्यस्तो त्यस्तो कुराहरू सम्झिँदै गर्दा त अचम्म लाग्छ मलाई चाहिँ कि। राकेश काफले उहाँलाई पनि एकदम हार्दिक श्रद्धाञ्जली फेरि पनि भन्न चाहन्छु, नेपाली भाषी भुटानी। उहाँले मलाई दुबईबाट दोहोरीबाट नेपाल आएर फेरि दुबईमा फेरि दोहोरी गाउन जान्छु भन्दाखेरि नाइ खबरदार बाबु, अब तिमी नेपालमै बस्नुपर्छ, म एउटा एल्बम निकाल्छु, मेरो सबै शब्द सङ्गीत स्पोन्सर खोज्छु, के अरे मेरो शब्दमा तिमी सङ्गीत गर्नु, अरूले पनि सङ्गीत देऊ, तिमीले सबैसँग सङ्गीत ल्याऊ, फिल्मका मान्छेहरूसँग ल्याऊ बरु सङ्गीत, तिम्रो फिल्ममा गाउनु दिन तिम्रो भविष्य बन्छ भन्ने बसन्त दाईहरूलाई पक्रेँ मैले कतिजनालाई, महेश खड्का दाईहरूलाई कति भेटेँ, राजन दा शिवकेट दाईहरूलाई त्यति बेला स्ट्रगल फेजमा उहाँले नै मलाई यो इन्डस्ट्रीमा टिकाउनुको लागि राकेश दाई नै भगवान् भएर आउनुभयो, नेपाली भाषी भुटानी।
तर उहाँ नै हुनुहुन्न,
एकदमै नेपाली हामी चाहिँ कस्तो हुन्छ भने हाम्रो सायद अब पारिवारिक अब एउटा जिम्मेवारी यताउति कुराहरूले हामीले म्युजिकमा के गर्न सक्दैनौँ। नेपालीहरू जहाँ जो जहाँ हुनुहुन्छ उहाँहरूले चाहिँ भगवान् भएर किन आउनु, उहाँहरू वहीँ युएसमै अब भनौँ विभिन्न देशहरूमा पुनर्स्थापनाको लागि पुनः होइन पुनर्वासको लागि जानुभएकोहरू उहाँहरूलाई चाहिँ कतै फ्यामिली नै वहीँ भएको हुनाले होला कसैलाई अब पठाउने केही गर्ने भन्दा पनि नेपाली म्युजिकलाई दिल खोलेर बरु लोन लिएरै सपोर्ट गर्ने के कस्तो राम्रो के उहाँहरूले नेपाली हरेक घरमा सङ्गीत प्रेमी हुनुहुन्छ कि सबैजना, त्यस्तो छ।
सहयोग गर्नुहुन्छ कि। ओके ओके, तपाईँको लागि कतै भाग्य, कतै औभाग्य, कतै सौभाग्य, अब यस्तै भनौँ न दुःख सुख छँदैछ जीवनमा।
म त्यसमा भाग्यमानी भयो कि उहाँहरूको हुन्छ जीवन उतार चढाव भइहाल्यो।
तपाईँको अर्को जीवनको टर्निङ सिर्जना दूरी दूरी पनि भइदियो, त्यसको म्युजिक त यति पपुलर भयो। म्युजिक पपुलर भएपछि तपाईँले गीत ल्याउनु भएको हो कि गीत ल्याएपछि म्युजिक पपुलर भयो?
होइन, म्युजिक यता कता पपुलर भइरहेको थियो, कुन हो के कसैलाई पनि थाहा थिएन। त्यो कस्तो भने यस एउटा सिकाएको दुई पाटा भइदियो। जस्तो हाम्रो एनएक्समस म्युजिक म सम्झिन चाहन्छु, अभिजङ छेत्री भाइ हुनुहुन्छ, झापामा बसेर आफ्नो आफ्नो इन्डिपेन्डेन्टली उहाँलाई कस्तो भने एकदमै इन्ट्रोभर्ट टाइपको, एकदम आफ्नो बहुत कस्तो नि हिरा चाहिँ समुद्रमा मोती लुकेर बसे जस्तै उहाँ काम गरिरहने मान्छे होइन। उहाँले म्युजिक मात्रै निकाल्ने बानी उहाँले। अनि मलाई पनि यो कुरा चाहिँ उत्तम श्रेष्ठ सिसी डाइरेक्टर साहबले, भाइले भनौँ न, उहाँले नै एप्रोच गर्नुभयो, उहाँले लिएर आउनुभयो, दाइ यो गीत त मैले ट्युन त सुने ट्युन हो दाइ, यसमा गीत बनाउनु पर्ने भयो, तपाईँले सङ्गीत गरिदिनु पऱ्यो, शब्द खोज्नु पऱ्यो, निशान भट्टराईलाई गाउन दिने कुरो भएको छ त्यो हाम्रो एनएसएमएस म्युजिकबाट भनेपछि हो हुन त भाइलाई दिउँ न, तर मलाई त एउटा लोभ पनि लागेको छ, यो गीत त म आफ्नै फिल्ममा बनाएर गाउँछु, मै गाउँछु हुँदैन र, म शब्द लेख्छु मै गाउँछु, मै सङ्गीत गर्छु हुँदैन र भने हुन्छ दाइ त्यसो भए भइहाल्छ भन्यो भाइले। उसले शब्द एउटा कहानी सुनायो, ठ्याक्क मलाई के फिल भयो भने मेरो मिसेसको हस्पिटलभित्र रहँदाखेरि मैले एक दुईवटा शब्दहरू कोरेको थिएँ कि दूरी नबढाउन मजबुरी नदेखाउन भने। मेरो बुढी चाहिँ कस्तो अवस्थामा पुग्नु भएको थियो, बुढा मलाई यति पीडा भयो कि मलाई पोइजन झुक्याएर त्यो जुन मलाई पेन किलर दिनुहुन्छ नि त्यसमा पोइजन विष हालेर सिधै लाएर मलाई मर्न मन छ, म यो सहन सक्दिनँ पीडा बुढा, म कति सहनु, एक महिना भइसक्यो, यति पीडादायी रोग हो नि त्यो, एक महिनासम्म सहन।
के थियो र खास के भन्थ्यो,
लुपस क्या, लुपस त्यो एकदमै त्यसमा चाहिँ अब 99% नेपालमा चाहिँ मृत्यु भइरहेको क्या त्यो लुपसमा, त्यो रोगले चाहिँ कस्तो अब लाइक क्यान्सर टाइपको पनि हुन्छ, त्यस्तो बाथ हो, फेरि बाथ हो भने सिम्पल फिल हुन्छ, बाथमा पनि सबैभन्दा एकदम डेन्जरस, धेरैमा करोडौँमा एकजनालाई हुने खालको बाथ,
के खास के हुनु रहेछ? अब कहिले त्यो बल्झिने रहन्छ नि होइन?
बल्झिन सक्ने सम्भावना त्यो डर त छँदैछ। कहिले पनि मेडिसिन छोड्न नै हुँदैन, एउटा अब डेली नै हो, 12-13वटा मेडिसिन यति हातभरि लिएर खानुपर्छ, बाँचुन्जेल खानु पऱ्यो।
खाएको खाए डेली बाँच्नुहुन्छ?
त्यो अटोइम्युन डिजिज के, त्यो खाएन भने हामीले कुनै रुगा लाग्यो भने त अब ज्वरो आयो भने हाम्रो शरीरमा तापक्रम आउनु रोगसँग लडेर हो नि त हाम्रो शरीर त, त्यो लड्ने क्षमता नै शत्रु हो क्या उसको, मेरो मिसेसको इम्युनिटी पावर नै उहाँको शत्रु हो कि, उहाँ केही भयो त्यसले शरीरको सबै अङ्ग बिगारिदिने मारिदिने हो कि मान्छेलाई, त्यो इम्युनिटी पावरले, इम्युन क्यापेसिटीले त्यसलाई चाहिँ ब्यालेन्स गर्ने हो, त्यसलाई चाहिँ इम्युन पावरलाई चाहिँ त तैँले शरीरलाई चाहिँ हानि नपुर्याए होइन भन्ने क्या, आफ्नो रोग आफ्नो इम्युनिटी पावर आफ्नै शत्रु हो क्या, त्यो टाइपको रोग हो। अनि उहाँलाई चाहिँ प्यारालाइज भएर उहाँ हिँड्ने हलचल गर्न नसक्ने, यत्र फुलेर एकदम पीडादायी अवस्था थियो उहाँले। त्यसो भन्दा म आइसियु बाहिर एकदमै राति निन्द्रै नलाएर मैले सोचेर म कस्तो गर्थेँ भने सिरकभित्र लुकेर अनि लेखेर अनि टुन बनाएर बस्थेँ क्या म। अनि वरिपरिकाले तपाईँ बेला बेला राति राति गुनगुनाउनु छ, तपाईँ गायक हो भन्थे होइन, अनि अँ म गायक हो भन्थे होइन। त्यस्तो त्यो बेला लेखेको गीत त्यो ट्युन आएपछि मलाई कता कता त्यसलाई मोडिफाई गरेँ क्या, दूरी नबढाउनु म कता मिल्यो क्या मेरो भाइले भनेको कतै, अनि त्यो गीत जन्मिया हो होइन, त्यो गीत जन्मेर मन पराइदिनु भयो र मैले गीत निकाल्नेले भाइ पनि अगाडि आउनुभयो, उहाँको कारणले मनी मेरो पनि वर्षौँदेखिको अब मेरो 2-3 वर्ष ग्यापलाई मैले पूर्णता दिन पाएँ, त्यो गीत कमब्याक गराएँ।
कमब्याक गराइदिनु।
धेरै हो भाइको बाबाले फोन गर्दा तपाईँ त भगवान् मेरो छोराको भन्नुहुन्छ उहाँले, होइन बाबा तपाईँको छोरा मेरो लागि भगवान् भन्छु म, होइन त्यस्तो हुन्छ, दुईजनालाई राम्रो
उहाँ चाहिँ कतिको म्युजिकमा व्यस्त हुनुहुन्छ?
व्यापकै। उहाँलाई अहिले छुन सक्दैन कसैले, एकदम महँगो हुनुहुन्छ, उहाँले काम पनि राम्रो गर्नुहुन्छ, उहाँले चाहिँ पाउनु भएको छ है, उहाँले गरे अनुसारको मेहनतको रेट चाहिँ रेट क्या बुझेर।
अहिले कहाँ बसेर गर्नुहुन्छ
यहाँ अहिले काठमाडौँमै हुनुहुन्छ, यता शङ्खमूल हुनुहुन्छ, राम्रो काम गर्ने, यति राम्रो काम सोच्नै सक्दिनँ मैले। एउटा ट्युन लिएर गएँ भने, म्युजिक कम्पोज लिएर गएँ भने आहा यो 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 बिट राम्रो छ, बिट बनाउन, बिटको एकदम ज्ञान, म्युजिक होइन, कता कता के के गरेर मेहनत गर्ने क्या त्यो भाइ।
दाइ? अब यो गीत पनि थोरै गाउनु।
ए अवश्य पनि, यो त मेरो जीवनको महत्त्वपूर्ण गीत। दूरी दूरी नबढाउन नबढाउन, मजबुरी मजबुरी नदेखाउन नदेखाउन।
ओके, जाँदा जाँदै फेरि पनि तपाईँको गीतको नाम के दिनुभएको छ नयाँ तपाईँकै च्यानलमा?
ए चाहिँदैन न्याय मलाई।
चाहिँदैन न्याय मलाई, होइन? यो चाहिँदैन न्याय मलाईको म्युजिक भिडियो त आएको छैन कि तयारी सोच्नु भएको छ?
होइन, मैले आफैले पनि बनाउने सोचेको, खर्चिलो छ क्या, मैले पनि विडम्बना, अब मलाई चाहँदा चाहँदै नै मैले बनाउन नसक्ने।